उथल पुथल हुने अवस्थामा छ। एकातिर एउटा पक्षले भन्छ राजा ल्याउँछौँ भनेर उफ्रिराखेका छन्, एउटा एका पक्षले होइन तिम्रो राजा आउँदैन, यो गणतन्त्र ठिक छ भन्दैछन्। तपाईँलाई के लाग्छ माताजी, अब के राजा आउला? जुन राजाको एजेन्डा लिएका व्यक्ति दुर्गा प्रसाई अहिले खोरमा छन्,
अब एजेन्डा लिएको भन्न मिल्छ र बाबु? 2 वर्ष अगाडि आएर, 1 वर्ष अगाडि आएर तपाईँ राजावादी भन्नुभयो, म पत्याउँछु तपाईँको कुरा। जो वर्षौँदेखि लडेको छ त्यो मान्छे छाया पछि छन्, बुझे छाया चुप लागेका छन् नि त।
पत्याउने कुरा त हुन्न।
समय आउँछ, राजतन्त्र आफै आउनुहुन्छ, राजा फर्किनुहुन्छ, राजाले श्रीपेच लगाउनुहुन्छ, समयले लगाउँछ। म आफै पनि भनिरहेको छु नि। तर मलाई पनि त्यहाँ मैले देखेँ कि धेरैले खोइ त मैले 81 कहिले भनेको छु र? 81मा त राजा 78 वर्ष हो, 78 वर्षमा त राजाको राम्रो थिएन, राम्रो छैन। मैले आफै भनेको शुक्र अन्धमा पूजा गर्नु हुँदैन, कति भने भिडियो पनि बनाए, लेखेँ पनि। अब कुन चाहिँ जगमान गुरुङले भन्नुभयो राम्रो छ, राजालाई राम्रो हुन्छ भन्नुभयो, त्यसको एक हप्ता नभइकन त्यहाँ त्यो राजामाथि अलिकति अपमान जस्तो अपमानजन्य विभिन्न खालका कुकृतिहरू गर्ने गाली गरे भने।
होइन 81मा राजा ल्याएरै छोड्ने रे, 82 त गर्दै गर्दैन रे,
अब 82 त यो हो नि त, 81 अस्ति थियो, पख्नु न भन्छन् ज्योतिषीहरूले।
फेरि अब 82 गर्दैन भन्छन्।
80 सालमा राजा भन्थ्यो, कहाँ गयो केटो, फेरि त्यही 80मा भन्ने।
80 सालमा त गीतामा हात राखेर भन्दै थिए।
अब त्यसलाई गएर प्रश्न सोध्नुहोस्, मलाई होइन। मैले नेपालमा भविष्यवाणी छ है मेरो, सांसद आउँदा पनि, मन्त्रीहरू आउँदा पनि, नेताहरू कार्यकर्ताहरू आउँदा पनि, जोसुकै सर्वसाधारण राजा कहिले समय आउँदैछ पर्खिनुहोस् न।
तपाईँको भविष्यवाणी के छ ल भनिदिनुहोस् त।
जेको पनि बच्चा पाउनु पनि त 9 महिना कुर्नुपर्छ। म पो 7 महिनामा जन्मेँ त, कोही कोही 6 महिनामा पनि जन्मिँदा रहेछन्, कोही 8 महिनामा पनि निकाल्नुपर्छ पेट चिरेर। म त 7 महिना स्वत जन्मेको हो नि त। त्यस कारणले मैले भन्छु उहाँहरूलाई, तर दाजु 81मै फर्किहाल्ने म भनेको छैन, 82मै मैले भनेको छैन। तर राजाको समय अनुसार, उमेर अनुसार राजपरिवारका सदस्यहरूलाई राम्रो नराम्रो भन्ने भविष्यवाणी उहाँलाई भने राजाले म कहिले राजा बन्छु, म कहिले राजा बन्छु त्यो भन्नुभएको छैन, त्यो भन्नु पनि हुन्न।
अहिले अझै पनि समय भएको छैन।
राजाबाट त्यो आदेश भएन, मलाई कहिल्यै प्रश्न सोध्नु पनि भएन। मैले भने राजा 3 चोटि राजा बन्नुहुन्छ, श्रीपेच लगाउनुहुन्छ, 2 चोटि भयो, अब एकचोटि छ। वृद्ध अवस्थामा, वृद्ध अवस्थामा, वृद्ध अवस्था त भयो, हुनुभयो 79 वर्ष अब लाग्नुभयो सालले होइन। त्यस कारणले गर्दा यो उमेर समय ठिक छ। राजा हुने भोलि 4:02 असारमा भन्न मैले भन्न मिल्दैन, किनभने सबै कुरा सब समय आउँदैछ, देशमा राजा जसरी पनि फर्किनुहुन्छ भन्ने मेरा बाणी हो, आवश्यकता छ।
राजाको समय हुँदैछ, त्यसो भए समय आवश्यकता छ, आउनुहुन्छ।
यसरी उथल पुथल हुँदै गर्दा भारत पनि गणतान्त्रिक देश होला होइन, त्यहाँ पनि त धर्मयुद्ध खालको एउटा लडाइँ भयो। मेरो नेपालमा त्यस्तै भयो भने यहाँ बाँकी कोही रहँदैन। यहाँ स्थिति घनघोर छ, बिच दुई ढुङ्गा बिचको तरुण, हामी बिचमा छौँ, छेउछेउमा युद्ध भयो भने
अब राजा कसले ल्याउँछ त? हेर्नुहोस् त, केही समय अगाडि दुर्गा प्रसादले म राजा ल्याउँछु भनेर आएका थिए, उनी अहिले खोरमा छन्।
दुर्गाले राजा ल्याउँदैनन्, ल्याउँदैन थिए, कहिले ल्याउँदैन थिए। मैले 1.5 वर्षदेखि दुर्गालाई चिने, कहाँ राजा ल्याउँछु?
दुर्गा प्रसाद राजा ल्याउँदैनन्?
राजा
मा कसम म राजा लिएर आउँछु, म भाग्दै भाग्दिनँ भन्थे।
बरु राम्रो भिडियो बनाउँदै गर्नुहोस्, तपाईँले ल्याउन सक्नुहुन्छ भिडियोहरू, सार्वजनिक सञ्जालहरू। उहाँले त 20 लाख मिना भन्नुभयो, मलाई त्यो चित्त बुझेको थिएन, तपाईँसँग नि बोले जस्तो लाग्छ। मैले उहाँलाई राजा भेट्ने सल्लाह दिएको हो, उहाँ एउटा व्यापारी, राजा पनि व्यापारी, त्यस कारणले किन उहाँ पनि एउटा राम्रै मान्छे भनेर भने।
बरु व्यापार गरेको भए ठिक हुन्थ्यो होइन?
पछि उहाँले दुर्गा प्रसाईले व्यापार त छँदैछ त, त्यसपछि सल्लाह दिएँ, पर्ख्नु न, आफै उहाँले राजा भेट्नुभयो, कसै थ्रुबाट भयो, पटक पटक भेट्नुभयो, उहाँ ठुलो पल्टिहाल्नुभयो, उहाँ त ठुलो हुनुभयो, हामी त बोल्न पनि भएन।
होइन, अहिले त फेरि
ए त्यो मातालाई सोधे जस्तो क्वेसन हो मलाई भन्नुभएछ। कुनै बेला उहाँ माता नै चाहिएको थियो, अहिले पछाडि त्यो माता भएछ उहाँको। मैले 1.5 वर्ष अगाडि थाहा पाएँ, मलाई पत्रकारहरूले भने, रेकर्ड भिडियो देखाएँ, त्यसपछि मलाई उहाँप्रतिको ऊ भयो। मलाई लाग्दै थियो उहाँ जेल पटक पटक जानुहुन्छ भनेको थिएँ, 4-6 महिना वरपर उहाँ जानु पनि भयो, 2 चोटि जानुभयो। एउटा पुलिस केस काण्ड भोलि तपाईँलाई लाग्ला, हामीलाई लाग्ला, उहाँलाई लाग्ला, त्यो समय परिस्थिति सिस्टम मियो बिनाको दाइँ भएपछि लाग्छ सबैलाई। अर्को कुरा उहाँले ओए आओ बुढो भएको मान्छे, 50 कटेको मान्छे, छोरी ज्वाइँ सम्धि भएको मान्छे, नाति नातिना भएको मान्छे, त्यो के बोलाउनु भएको उहाँले आओ आओ के भने आओ उहाँको शब्द, उहाँ म भाग्दिनँ आमाको कसम भन्नुहुन्थ्यो। उहाँले धेरै कुरा फेकहरू जस्तो पुलिसलाई 1 लाख रुपियाँ तलब उहाँले बनाउने हो, नौटङ्की गर्नु मिल्छ? यो गरिब 27 खर्ब ऋण भएको देशमा उहाँले 1 लाख तलब पुलिसलाई भनेर हौसला दिएर नाटकी गर्ने खालको त्यो कुरा मन परेन। अर्को सहकारी पीडितहरूलाई उचालेर चाहिँ उहाँले ल्याउनु भयो। एकछिन सुन्नु है मेरो कुरा, यहाँ चित्त बुझ्ने कुरा होस् नहोस् मलाई मतलब भएन, अरूले के भन्छ।
हजुर,
उहाँले 20 लाख मिना, त्यो नाटकी कुरा हो, यो गरिब देशमा त्यो हुन सक्दैन। तपाईँले ऋण लिनुभएको छ ब्याङ्कबाट भने तपाईँले 1 रुपियाँ पनि तिर्नुपर्छ, तपाईँको अनुशासनमा तपाईँ बस्नुपर्छ।
ऋण त तिर्नु पर्यो, ऋण खाएपछि
मैले भने त्यो के हो, उहाँले नखा नतिर भन्नुहुन्छ। अर्को कुरा
उहाँले त भन्नुहुन्छ नतिर भन्नुहुन्छ।
भन्नुभयो ब्याङ्क डुब्यो, कुमारी डुब्छ, डुब्दैछ, हिमालयन डुब्यो, सिद्धार्थ डुब्यो, हामीले पैसा दुःख गरेर राखेको छौँ नि, तपाईँले राख्नु भएको छ, तपाईँले सहकारी त यस्तै भयो रवि लामिछानेबाट डुबिगयो होइन, अब ब्याङ्क डुब्छ भनेर उहाँले लगाइदिनु भयो उकेरा।
अब उहाँलाई के, उहाँ तिनै ब्याङ्कबाट उहाँले ऋण लिनुभएको छ होइन, पछाडि आयो मिडियामा हामीले सुनेकै पनि हो। अनि त्यसरी चाहिँ भ्रम छर्न एउटा बाउ जस्तो मान्छेलाई म अहिले पनि यति भन्छु होइन, उहाँको मान्छेले सुनेछ मलाई गाली धेरै गर्यो, रवि लामिछानेकोले गर्यो, दुर्गा प्रसाईको गाली गर्ने मान्छे राष्ट्रवादी हुँदैन, अपशब्द बोल्ने मान्छे राष्ट्रवादी हुँदैन। म एउटा 20औं 30औं वर्षदेखि देशको लागि लडेको 30 वर्ष नै भयो होला, 22-25 वर्षदेखि मिडियामा हेर्नु भएको छ।
होइन, राजावादी त उग्र रूपमा छन्, देख्नु भएन तिनकुटेमा घरमा आगो लगाए, जिउँदै मान्छेलाई जलाए।
अब म त्यसको कुरा चाहिँ गर्छु है तपाईँलाई। ल, घरमा आगो लाग्यो भनेर र त्यो हा हुहु गर्नुभयो उहाँले, त्यो उचाल्नुभयो मान्छे, पछार्नुभयो मान्छे, उहाँले राजा ल्याउनुहुन्न थियो, दुर्गाले राजा ल्याउँदैनन्, दुर्गाले उचाल्दा राजा उचालिने, पछार्दा पछारिने राजा होइन भनेर बोल्या भिडियो पनि अगाडि नै छ, भिडियो हेर्न सक्नुहुन्छ।
ल
अब भन्नुभयो तपाईँ राजावादीहरू उग्र छन् भन्नुभयो, ढोका उगारिदिनु, राजावादीहरू उग्र छन् भनिदिनु भयो तपाईँले। यता हेर्नुहोस् त पत्रकारजी, आई कन्ट्याक्ट गर्नुहोस् त।
हजुर हजुर
अब राजावादीहरू आउनु, राजावादीहरू उग्र भनेको होइन, यता हेरौँ त, आन्दोलन भएपछि तपाईँ पनि उग्र हुनुहुन्छ, म पनि उग्र हुन्छु, उता राम पनि उग्र, उता माथिको बहिनी पनि उग्र।
हजुर
आन्दोलन भएपछि यो आन्दोलन हो, यो आन्दोलनको घडीमा को को उग्र हुन्छ, के के हुन्छ, यो त आन्दोलन भइरहेको हो नि, एउटा लडाइँ छ नि यहाँ।
हो
ए बाबु, यहाँ लडाइँ भयो भने म पनि उग्र भएर कुदेर जान्छु होला नि त, तर म चाहिँ गुरु हो, ए राम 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 राम, हे भगवान्, हे ईश्वर भगवान्, हे प्रभु बचाइदिनु होला भनेर चाहिँ म चाहिँ बच्थेँ होला।
हो
यहाँ त यता हेरौँ त I contact, एउटा गुरु बनाउँदो ढुङ्गो बोकेर खुइ खुइ हानिरहेछ मान्छेलाई, त्यो भिडियो भाइरल भयो। फेरि उहाँ त ठुलो धर्मगुरु हुनुहुन्छ, उहाँलाई त ऋषि धमलाहरू जस्ताले इन्टरभ्यू लिन्छन्। म त युट्युबसँग इन्टरभ्यू दिने माता अरे, मलाई टेलिभिजनले इन्टरभ्यू लिनु हुँदैन अरे, बेइज्जत हुन्छ अरे। यो आज खुलासा गर्ने ल मैले, एकजना ठुलो पत्रकारले भने है मलाई, मैले युट्युबे अरे उहाँहरूको भाषामा युट्युबेलाई दिएँ अरे अन्तर्वार्ता होइन, मलाई चाहिँ टेलिभिजनमा लानु हुँदैन अरे।
बेइज्जत हुन्छ रे।
त्यही टेलिभिजनमा 12-15 वर्ष अगाडि इन्टरभ्यू दिएकै हो, मलाई जरुरी छैन कसैको टेलिभिजनमा जानलाई। अर्को त्यो ऋषि धमलाको कुरा अलिकति मलाई गर्नु मन लाग्यो है। अरू अरू युट्युबे हुने, उहाँ चाहिँ के टुबे हो थाहा भएन मलाई होइन, उहाँ कस्तो हो, उहाँले फेक मान्छेलाई इन्टरभ्यू लिइराख्नु भएको हुन्छ, कहिले राजा फर्किहाल्छ 80 सालमा भन्नेलाई पक्नु न, राजा फर्काइहाल्छु भन्नेलाई लिनुभयो।
होइन, फेक मान्छेलाई इन्टरभ्यू लिनुहुन्छ तपाईँ, के भन्दै हुनुहुन्छ?
दुर्गा प्रसाईले अघिल्लो दिन राजा भेटेको भनेर प्रमाण नभएको कुरा बोलिदिनु भयो। मैले मिलन केसी भन्ने हेलो नेपाल टिभीको त्यो भाइ यहीँ अगाडि हुनुहुन्छ, अहिले आइपुग्नु भयो, उहाँलाई सोध्नुहोस् यी छन् यी। मैले के भनेको थिएँ भने, ए भाइ राजा भेट्नुभयो त दुर्गा प्रसाईले भेटेको त माताजी भन्नुभयो, त्यसो भए मैले आज बिहान को भेटेँ के पत्याउनुहुन्छ? नचाहिँदो कुरा भने अस्ति त होइन रहेछ भेटेको।
होइन, दुर्गा प्रसादले राजालाई भेटेको छैन नि।
पक्नु न,
होइन, राजालाई भेटेर कमान्डर बनेर त्यो उग्र बनाइसक्यो, तपाईँ भेटेकै छैन भन्नुहुन्छ तपाईँ फेरि।
अब पक्नु, साह्रो बोल्नतिर नलागौँ न, म बिरामी छु, पहिला भेटे होला नि, कमान्डर बनाएको होइन, हावा कुरा नबोल्नुहोस् तपाईँ।
कसले बनायो त?
अर्को कुरा, चैतको 14 गते त्यो उसले राजा गरे होइन है, त्यो राजा भेट्या होइन है, राजा त्यो मान्छेले भेट्या होइन, त्यो नभएको कुरा हो, राजाले भेट दिनुभएको होइन। राजाबाट अस्ति आदेश हुकुम भइसक्यो, राप्रपाका नेताहरूलाई उहाँले बिन्ती चढाइसक्नुभयो। नभएको बुढो वृद्ध राजालाई, बसिरहेका राजालाई चलाउने प्रयास गरिएको हो र कुनै षड्यन्त्र लाग्छ मलाई होइन, तर राजाले पनि मान्छेलाई चिन्नुपर्छ।
हजुर
म यति यहीँबाट बिन्ती टक्राउन चाहन्छु र मैले भन्ने भनेकै यति कुरा हो, झुटो कुरा।
ल,
ल आज बिहान मैले प्रधानमन्त्री भेटेँ, पत्याउनुहुन्छ? भेटेँ त प्रधानमन्त्री, आज त भेटेँ ल, ऋषि धमला इन्टरभ्यू लिन आउँछ, प्रधानमन्त्री भेटेँ ल मैले त आज त यस्तो राम्रो भाग्यमानी पो रहेछु म त, देशको राष्ट्रको प्रधान होइन।
ए त्यसो भए उसले भेटेका छैन के अरे?
अगाडि भेट्नुभयो होला, तर चैतको 14 गते भेटे होइन र उहाँलाई लिडर बनाएको पनि होइन। राजाले लिडर बनाउने होइन, उहाँको स्वतन्त्र तरिकाले आन्दोलन हुन्छ। यत्रो वर्ष आन्दोलन भएकै हो। अनि फागुन 7 गते राजाले यसपालि बोल्नु पऱ्यो, दुर्गाले गरेर बोले हो। पटक पटकको फागुन 7 गते सरकारले बिन्ती टक्राउनु भएको छैन, बोल्नु भएको होइन, नचाहिँदो कुरा बोल्ने, राजालाई दुर्गाले उचालेर उचालिनु भयो, उचालिएको भनेर उनले त्यस्तो शब्दमा प्रवेश गरेको छ त्यो अन्तर्वार्तामा। र मलाई त्यो अन्तर्वार्ता सुन्दा सुन्दै घृणा लागेर यहाँ एकजना पत्रकार भाइ यहीँ हुनुहुन्छ, उहाँको अगाडि त्यो मातालाई सोध्ने होइन क्वेसन, त्यो मातालाई सोधे जस्तो होइन भने त भिडियो छ मसँग,
तर राजा आउनुहुन्छ होइन?
आउनुहुन्छ समय र परिस्थितिले यी हुनुहुन्छ, यी हुनुहुन्छ, राज गद्दीमा आउनुहुन्छ।
कहाँ आउनुहुन्छ? गद्दीमा आउनुहुन्छ? कसले ल्याउँछ गद्दीमा?
कसले? जनताले।
कहाँ आउँछन् जनता? जनता नै त छैनन्
औ कहाँ ए चुप लाग्नु न हौ। रवि लामिछाने एउटा टेलिभिजनमा अमेरिकी विदेशी हुँदा यहाँ गृहमन्त्री भए राजा आउनु के भयो? कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? मै मन्त्री हुन्छु होला पछि, ताल परे तिवारी हो नत्र गोतामे, म आफै हुन्छु।
त। मन्त्री हुनुहुन्छ आज, मन्त्रीको आशा तपाईँलाई?
किन आशा त छ त, मेरो राजयोग छ, मलाई चिनामा मन्त्री हुने भनेको छ, 42 वर्ष माथि, कहिले हुन्छु थाहा छैन। हात हेर्दा त हुने नै देख्छु, हुनु पनि परेन, मन्त्रीको हात हेरेको छु।
आफ्नो भविष्य पनि हेर्नु भएको छ है?
ए भाइ कस्ता कुरा गर्नुहुन्छ, यो क्यामेराले भिडियो खिचे पो मेरो खिच्छ त, मेरो भविष्यवाणी मेरो हेरेर अरूको हेर्ने हो नि, म नचाहिँदो कुरा गर्ने।
तर कति धर्मगुरुहरूले त आफ्नो नहेरेर अर्को हेर्दा रहेछ।
देखियो त त्यही दिन ढुङ्गा बोकेर खुइ खुइ त्यो के भन्छ साया खुस्किसक्यो होइन, धर्मगुरुले ढुङ्गा हाने यो नौटङ्कीदेखि धर्मगुरु हतियार बोकेर यही समयमा देखियो।
होइन, तर बयासी गर्दैन भन्दैछन् क्या कति धर्मगुरुहरूले, बयासी गर्दै गर्दैन, अब राजा बयासीमै आउनुहुन्छ
म गएको, म कहीँ आन्दोलनमा म कहिले मुर्दाबाद भनेर देख्नु भएको छ? म कुनै आन्दोलनमा गएर मुर्दा विरोध गरेको छु?
छैन। मात्र ल भनिदिनुहोस् त हजुर, बयासी गर्छ कि गर्दैन?
त्यस कारणले म भन्छु, पख्नु न, त्यो त डेट दिएको भइगयो नि, म हावा बोल्न आउँदैन मलाई।
बयासीभन्दा अगाडि आउँछ।
समय र परिस्थितिले यो समय आउँछ, यी यस्तै धार्मिक द्वन्द्व, विश्वमा धर्म युद्ध द्वन्द्व, यी खालका कुराहरू आउँछन्। मैले के भन्न खोजेको तपाईँलाई भने नि बाबु, अब धर्मगुरुहरूले राजनीति गर्ने होइन। अब म धर्मगुरु, यता हेर्नु है, हेलो, केटा मान्छे भए सबिन आचार्य भएको भए धर्मगुरु हुने रहेछ। यहाँ विवाह नगरेको अनम्यारिड कन्याकुमारीलाई देवीको रूपमा लिन्छ मेरो धर्म अनुसार, मेरो धर्म संस्कार अनुसार। अनम्यारिड, माछा मासु नखाने, सात्विक भोजन गर्ने, जन्मजात राजा र धर्मको लागि लडेको मान्छे हुँ नि त म। तर मलाई धेरैले राजावादी भन्छ, म राष्ट्रवादी हो। म राजालाई पूजा गर्छु, राजालाई सम्मान गर्छु, राजालाई देशको एउटा चाहिँ गहनाको रूपमा र राजालाई विष्णुको अवतारको रूपमा म पूजा गर्छु।
राष्ट्रवादी
त्यो मेरो धर्म हो, मेरो कुरा हो।
हजुर।
मेरो धर्मले राजालाई विष्णुको अवतार पूजा गर्छ।
अहिले अब ठिक छ, यो अहिले दुई।